नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तरिम सरकारका पछिल्ला गतिविधिबारे विशेष जानकारी। 10 दल मिलेर बनेको कम्युनिस्ट पार्टीले के देशलाई निकास र विकास दिन सम्भव होला? फागुन 21 गतेको निर्वाचन नगर्नेतर्फ नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउ गर्दै रासपाको यस्तो धारणा। नेत्र विक्रम चन्द किन मिल्न सकेनन् प्रचण्डसँग, यसबारेमा जानकारी र अन्य बालेन शाह कुलमान घिसिङको टक्रावको राजनीति। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। केपी ओलीलाई लक्षित गर्दै माधव कुमार नेपालले भने, कतिपयको होस हवास उडेको छ, गाली गर्न पर्दैन, हामीलाई धन्यवाद दिनुहोस्। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरूको एकताका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले पुरैको सातो गएको टिप्पणी गरेका छन्। बुधबार नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान समाहित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले यस्तो टिप्पणी गरेका हुन्। उनले एकताको प्रक्रिया निरन्तर अगाडि बढिरहेको बताउँदै एकता अभियानले राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको दावी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको टिप्पणी गरे। आफूहरूको एकता अभियानले ओलीको होस हवास उडेको टिप्पणी गर्दै गाली गलोचमा उत्रिन आवश्यक नरहेको बताएका छन्। आफूहरूलाई धन्यवाद दिन प्रस्ताव पारित गरे घाउमा मलहम लाग्ने उनको भनाइ छ। एकताको प्रक्रिया अगाडि बढिरहेको छ। एकताको यो अभियान अगाडि बढिरहेको छ। एकताको यो अभियानले नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, होस हवास गुमेको हुनुपर्छ। होस गुमाउनु आवश्यक छैन, गाली गलोचमा उत्रिनु पर्ने आवश्यक छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्। मैले त बिगारे, तपाईहरूले सपार्दै हुनुहुन्छ भनेर धन्यवाद प्रस्ताव पास गर्नुहोस्। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने हाम्रो घाउमा मलहमको काम गर्नेछ। उनले कार्यक्रममा एकता गरेकोमा मातृभूमि जागरण अभियान नेपाल र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई धन्यवाद समेत दिएका छन्। एकता अभियानप्रति गौरव बोध गर्नुपर्ने उनको भनाइ छ। साथै आगामी फागुन 21 गतेको निर्वाचनमा आफूहरूको कम्युनिस्ट पार्टी इतिहासकै ठूलो कम्युनिस्ट पार्टी बन्ने र देशको शक्तिशाली पार्टी र आगामी सरकार समेत आफूहरूको हुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीकै कारण धाराशायी भएको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएपछि सभालाई सम्बोधन गर्दै भीम रावलले यस्तो आरोप लगाएका हुन्। तपाईँहरू सोध्नुहुन्छ होला, कम्युनिस्ट पार्टी त बनाएकै थियौँ, केपी ओली दुई तिहाईको बहुमतको प्रधानमन्त्री र त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। उनले भने, मलाई पनि लागेको थियो अब देश समृद्धितिर जानेछ। हेर्नुहोस् त, दुई तिहाई बहुमत भएको प्रधानमन्त्रीले त प्रतिनिधि सभा विघटन पो गरेछन्। सर्वोच्चले भन्यो संविधान विपरीत भयो। मैले सुनेको त्यति बेला प्रधान न्यायाधीश उहाँकै निकट नै हुनुहुन्थ्यो रे। उनले सर्वोच्चको आदेश नमानेर फेरि संसद विघटन भएको घटनाबारे भीम रावलले थपे। उहाँले फेरि विघटन गर्नुभयो। यस हिसाबले वस्तु र तथ्यलाई मान्यो भने केपी ओली भन्दा गद्दारी अरू कोही हुन्छ? नेकपालाई केपी ओली भन्ने झापा निवासीले धाराशायी पारिदिएका छन्। उनले कम्युनिस्ट आन्दोलन बलियो बनाउन नेकपा एमालेमा भएकाहरूलाई पनि नेपाली कम्युनिस्ट पार्टीमा एक बनाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। त्यस्तै उनले आफू नेतृत्वको मातृभूमि जागरण अभियानलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गरेको घोषणा समेत गरेका छन्। अब कम्युनिस्टले मात्र यो देशलाई विकास गर्न सक्ने नेपालको भीम रावलको भनाइ छ, जसले गर्दा केपी शर्मा ओलीमाथि भीम रावल, माधव कुमार नेपाल, प्रचण्ड लगायतले केपी ओलीको होस उडेको दावी गर्दै आएका छन्। यता भने नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमा निर्मम दमन र हत्या गर्नेले आफ्नो पार्टीलाई वृद्धाश्रम भनेको बताएका छन्। बुधबार काठमाडौँमा डा भीम रावल लगायतका नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गराउँदै प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै यस्तो भनेका हुन्। भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा जेनजी युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले आफ्नो पार्टीलाई वृद्धाश्रम भनेको गुनासो दाहालले गरेका छन्। उनले आफ्नो पार्टीले युवाहरूलाई सदैव सम्मान गरेको भन्दै जेनजीहरूले बिस्तारै बुझ्दै जाने जिकिर समेत गरेका छन्। उनले अहिले देश अप्ठ्यारोमा रहेको अवस्थामा चुनाव जित्न नभई राष्ट्र बचाउन एकता गरिएको प्रचण्डको भनाइ छ। प्रचण्डले अहिलेको परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीको अभियान सुरु गरेको भन्दै आफ्नो तर्फबाट कुनै आग्रह र पूर्वाग्रह नहुने स्पष्ट पारेका छन्। मुलुकमा देखिएको प्रतिक्रिया।
वादी षड्यन्त्र परास्त गर्न जस्तो सुकै मूल्य चुकाउन पनि आफू तयार रहेको प्रचण्डको भनाइ छ। त्यस्तै प्रचण्डले नेकपा एमालेको अहिलेको नेतृत्वले मदन भण्डारीलाई बदनाम गर्ने काम गरिरहेको आरोप लगाएका छन्। विद्या भण्डारीलाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारीको एमाले हुनै नसक्ने भएकाले त्यहाँ रहेका नेता कार्यकर्तालाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन उनले आह्वान गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले आफूहरूको एकताले अरू दलहरू आत्तिएको समेत बताए। उनले मुलुकलाई निकास दिँदै देश र जनताप्रति समर्पित भएर अगाडि बढ्ने प्रतिबद्धता जारी गरेका छन्। आफूहरूको एकता निरन्तर अगाडि बढ्ने भन्दै उनले देशभक्तलाई आफ्नो पार्टीमा आउन समेत आग्रह गरेका छन्। आगामी निर्वाचनमा सबैभन्दा ठूलो दलले नेपाली कम्युनिस्ट पार्टी हुने प्रचण्डको दाबी भने पूरा होला या नहोला त्यो भने उनको मनको लड्डु घिउसित खानु सरह हो। संयोजक पुष्पकमल दाहालले नेता भीम रावलको आगमनसँगै आफ्नो पार्टी देशको पहिलो शक्ति बन्ने निश्चित भएको दावी समेत गरेका छन्। उनले अन्य दलबाट नेताहरू आउने क्रम जारी रहेको संकेत गर्दै अब हप्ता हप्तामा पार्टी प्रवेश कार्यक्रम गर्नुपर्ने अवस्था आउन सक्छ। बुधबार नेता भीम रावललाई पार्टीमा स्वागत गर्दै प्रचण्डले भने, भीम रावलजी आइसक्नु भएपछि हामी झनै बलियो भएका छौँ। अब हामीलाई एक नम्बर पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। पार्टीमा प्रवेश गर्नेहरूको लहर चल्ने संकेत गर्दै दाहालले रमाइलो पारामा कार्यक्रम व्यवस्थापनको आर्थिक पक्षबारे पनि टिप्पणी गरे। अझै आउँदै हुनुहुन्छ, अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्नुपर्ने हो कि भन्ने लागिरहेछ। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमको खर्चतर्फ संकेत गर्दै उनले थपे, यदि त्यसो भयो भने कार्यक्रम पेरिस डाँडा वा नेकपा एकीकृत समाजवादीको कार्यालयमा गर्नुपर्ला, नत्र त हप्तैपछि यस्तो कार्यक्रम गर्न 2-2 लाख रुपियाँ खर्च गर्न सकिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले भदौ 23 गतेको जेनजी आन्दोलनपछि आफूले गृहमन्त्री पदबाट राजीनामा दिन्छु भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिल्दैन भन्दै रोकेको बताएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै रमेश लेखकले भदौ 23 गतेको आन्दोलनमा भएको मानवीय क्षतिपछि नैतिकताको आधारमा राजीनामा दिने तयारी गर्दा प्रधानमन्त्री केपी ओलीले रोकेको तर आफूले पत्र दिएर निस्किएको स्पष्ट पारेका छन्। भदौ 24 गते बिहानै सभापति शेरबहादुर देउबा कहाँ म गएँ, केही नेताहरू हुनुहुन्थ्यो, मलाई पीडा भयो, दुःख भयो भने मैले राजीनामा गर्छु भनेर प्रस्ताव गरेको थिएँ। राजीनामा मात्रै होइन, कांग्रेस सरकारबाट फिर्ता हुने कुरा समेत उठेको थियो। निष्कर्ष आएन, म राजीनामा दिन्छु भनेर मन्त्री परिषद बैठकमा गएको हो, क्याबिनेटमा पनि यही कुरा गरेको हो, उनले बैठकमा भनेका छन्। प्रधानमन्त्री केपी ओलीले राजीनामा दिन मिल्दैन भन्नुभएको थियो, तर मैले यो धरातलमा बस्न मिल्दैन भने। मैले यो मेरो अन्तिम क्याबिनेट बैठक हो, राजीनामा दिएँ भनेर लिखित पत्र बुझाएर बालुवाटारबाट निस्किएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाइ छ। उनले आफ्नो अन्तिम प्रस्ताव भन्दै सामाजिक सञ्जालको प्रतिबन्धको निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको तर ओलीले नमानेको उनले स्पष्ट पारेका छन्। उनले जेनजी आन्दोलन र भएका घटनाबारे राखेको धारणा मुलुक विषम परिस्थितिमा छ। सभापतिले आदरणीय उपसभापतिलाई धेरै आशा र भरोसाका साथ कार्यवाहक दिनुभएको छ। मुलुकको अवस्थाबारे सूक्ष्म अध्ययन गरेर निर्णायक तहमा पुग्नुपर्ने अवस्था रहेको छ। यो तपाईलाई पूर्णबहादुर खड्का अवसर पनि हो, चुनौती पनि हो। यो बेला नेपाली कांग्रेस सरल अवस्थामा हुने कुरै भएन। कांग्रेस जीवन्त हुनुको कारण भनेको मुलुकमा अनिलता हुँदा ठिकसँग समस्या पहिचान गरेर सम्बोधन गरेर ठिक राष्ट्रिय एजेन्डा पहिचान गर्नु र नेतृत्व प्रदान गर्नु हो। यो बैठकप्रति देश विदेशमा रहेकाहरूले भरोसाका साथ हेरिरहेका छन्। केही समयदेखि जेनजीले केही मागहरू राखेर सामाजिक सञ्जाल मार्फत विचार राखिरहेका थिए, जनमत बनाइरहेका थिए, मागहरू सम्बोधन गर्नुपर्ने खालका थिए। सुशासन, भ्रष्टाचार नियन्त्रण, वाक स्वतन्त्रता र सामाजिक सञ्जाल नियन्त्रणको विरोध भइरहेको थियो। यसका लागि 23 गते गर्न समय मागियो। माइतीघर मण्डलामा समय दिएको अवस्था थियो। 23 गते जेनजीहरू भेला भएका थिए। त्यसपछि अचानक प्रदर्शन बानेश्वरको संसद भवनतिर प्रवेश गर्यो। दुखद घटना घट्यो। यो घटना कसरी भयो भन्ने बारे धेरै कुरा बाहिर आइसक्यो। सूक्ष्म अध्ययन गरेर यसको निष्कर्ष निकाल्नुपर्छ। 23 गते घुसपैठ भएको हो। परिणाम प्रकृति र प्रवृत्ति भयानक थियो, सङ्गठित र प्रायोजित थियो। हाइज्याक भएर आगजनी र तोडफोड भयो। नयाँ पुस्ताले उठाएका माग जायज थिए, त्यसलाई सम्बोधन गरेर धेरै अगाडि जानुपर्छ। तर मुलुकमा वितण्डा मचाउने काम भएको छ। सभापति शेरबहादुर देउबा र केन्द्रीय सदस्य डा आर्जुन राणा देउबा माथिको आक्रमण भर्सना योग्य छ। विराटनगरमा कोइराला निवास, चाक्सीबारीमा गणेशमान सिंह, बोडे गाउँको कृष्णप्रसाद भट्टराईको आश्रम तोडफोड समेत भएको छ। जेनजीको आवरणमा प्रायोजित सङ्गठित र आपराधिक गतिविधि देखियो। विद्यार्थीलाई उक्साएर कलेजबाट बानेश्वरसम्म कसले पुर्यायो, तोडफोड आगजनी गर्न कसले उक्सायो, यी सबै विषयमा अध्ययन गर्न जरुरी छ। यसबारेमा तत्कालीन सरकारको गृहमन्त्री रहेकाले म भन्छु, 23 गतेको कार्यक्रम जानकारी थियो। 22 गते केन्द्रीय सुरक्षा समितिको बैठक राखेको थिएँ। यो बैठकमा युवा पुस्ताको आन्दोलनको तयारी र